रासपाका सांसद खगेन्द्र सुनारको अभिव्यक्तिले तरङ्ग। सार्वजनिक लेखा समितिको बैठकमा प्रहरी संगठनमाथि खनिए अराजक प्रस्तुति भन्दै चौतर्फी आलोचना।
थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो।
सुनार यतिमै रोकिएनन्। आइजीपी दानबहादुर कार्कीले लेखेको रचनालाई फेसबुकमा उतारेर थप कटाक्ष। सांसद पदको मर्यादा नबुझ्दा पटक पटक विवादमा आइजीपी दानबहादुर कार्कीले दिए मुखभरिको जवाफ।
अब यहाँ ल्याएर जे भन्ला त्यो भनेको छ, जे भन्ला त्यो भन्ने त स्थान होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
नेपालको संसदीय इतिहासमा संसदीय समितिहरूलाई मिनी पार्लियामेन्टका रूपमा लिइन्छ, जहाँ नीतिगत बहस, राज्यका अङ्गहरूको उत्तरदायित्व र सुशासनका विषयमा गम्भीर मन्थन हुनुपर्ने हो। तर बुधबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा जुन दृश्य देखियो त्यसले नेपालको लोकतान्त्रिक अभ्यास र संसदीय मर्यादामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्की र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनार बीचको सवाल जवाफमा राज्यको एउटा जिम्मेवार सुरक्षा निकायको प्रमुखले भोग्नु परेको अपमान र राजनैतिक तहमा बस्दै र बढ्दै गएको लोकरिझ्याइ पपुलिजमको एउटा कुरूप नमुना देखियो। सार्वजनिक लेखा समितिको बैठकमा सांसद खगेन्द्र सुनारले आइजीपी कार्कीमाथि प्रहरीको पोसाक र लाठी खरिदमा अनियमितता गरेको, उनको घरमा चोरी भएको र चोर्ने व्यक्तिलाई प्रहरीले यातना दिएको जस्ता गम्भीर र व्यक्तिगत लाञ्छनायुक्त आरोपहरू लगाए। कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिमाथि प्रश्न उठाउनु सांसदको अधिकार र कर्तव्य दुवै हो, तर ती प्रश्नहरू तथ्यमा आधारित, मर्यादित र प्रमाणमुखी हुनुपर्छ। बिना कुनै ठोस प्रमाण केवल सुनिदिएकै भरमा वा राजनैतिक स्टन्ट बाजीका लागि मुलुकको प्रहरी प्रमुखलाई अपराधी झैँ उभ्याएर जिम्मेवारीबाट हटाएर छानबिन गर्नुपर्ने माग राख्नु कति न्यायोचित छ भन्ने प्रश्न उठेको छ। यसले हाम्रो संसदीय पद्धतिको परिपक्वतामाथि पनि प्रश्न उठाएको छ। आइजीपी कार्कीको आक्रोश कुनै व्यक्तिगत अहंकारको प्रकटीकरण थिएन, बरु यो त वर्षौंदेखि राजनैतिक कोपभाजनमा परेको र न्यून स्रोत साधनका बीचमा अहोरात्र खटिने 79,000 प्रहरी शक्तिको संवेगात्मक विस्फोट थियो। उनले प्रयोग गरेको शब्दावली हामी कस्ता मानिसबाट शासित भएका छौँ भन्ने प्रश्नले नेपाली राजनीतिको बौद्धिक र नैतिक धरातललाई गिजाइदिएको छ, छर्लङ्ग पारिदिएको छ। उनले भनेको पाषाण युगीन मानसिकता शब्द निकै अर्थपूर्ण छ। यसले के सङ्केत गर्छ भने हामी 21औं शताब्दीको लोकतन्त्रमा त छौँ, तर हाम्रा प्रतिनिधिहरूको व्यवहार भने अझै पनि शक्ति र हुर्मत लिने आदिम शैलीकै छ। कसैको निष्ठामाथि प्रहार गर्नु र सार्वजनिक रूपमा चरित्र हत्या गर्नुलाई नै क्रान्ति सम्झिने प्रवृत्तिको अन्तत राज्यका संस्थाहरूलाई नै कमजोर बनाएको छ। नेपाल प्रहरी यस्तो संस्था हो जसले स्रोत साधनको चरम अभावमा पनि मुलुकको शान्ति सुरक्षा कायम राख्दै आएको छ। आइजिपीले प्रस्तुत गरेको तथ्याङ्कले राज्यको विभेदकारी आँखालाई स्पष्ट पारेको छ। 593वटा सवारी साधन जलेको मुलुकमा चुनाव गराउन 20 दिन अगाडि वैदेशिक दाताले दिएको गाडीको भर पर्नुपर्ने अवस्था आफैमा लज्जास्पद थियो। 1300 प्रहरी चौकीको आफ्नै घर छैन, 970 युनिटहरू टेन्ट र भाडाका घरमा चलिरहेका छन्। यस्तो अभावमा काम गर्ने सिपाहीको मनोबल बढाउनुको सट्टा नीति निर्माण गर्ने थलोमा बसेर 30 लाख खायो भन्दै हल्का टिप्पणी गर्नुले सांसदको गैर जिम्मेवारपनलाई छताछुल्ल पारिदिएको छ। सांसद सुनारको अभिव्यक्तिमा शेमिङ र ब्लेमिङ, लज्जित बनाउने र दोष लगाउने शैली हाबी देखिएको छ। नयाँ दल र नयाँ अनुहारका रूपमा राजनीतिमा उदाएका रासपाका सांसदहरूबाट जनताले अलि बढी शालीनता, अध्ययनशीलता र तथ्यपरक बहसको अपेक्षा गरेका थिए। तर पुरानै दलका नेताहरूको भन्दा पनि आक्रामक र सस्तो लोकप्रियताका लागि जे पनि बोल्ने शैलीले नयाँ हुनुको गरिमालाई धुमिल पारिदिएको छ। कसैलाई घिसार्छु भन्नु वा दुधले नुहाएको भन्दै व्यङ्ग्य गर्नु संसदीय भाषा होइन। यसले एकातिर प्रहरी सङ्गठनभित्र आक्रोश पैदा गरेको छ भने अर्कोतिर संसदीय समितिको विश्वसनीयतामाथि आँच पुर्याएको छ। आइजिपी कार्कीको जवाफ खरो र शालीन पनि थियो। उनले आफूलाई पुलिस मात्र नभई नागरिक पनि भनेर चिनाउँदै आफ्नो नागरिक अधिकार र आत्मसम्मानको रक्षा गर्ने प्रयत्न समेत गरेका थिए। उनले भनेको काम गर्नुभन्दा गाली गलौज गर्न सजिलो छ भन्ने कुरा आजको नेपाली राजनीतिको तितो यथार्थ हो। सामाजिक सञ्जालमा भाइरल हुनका लागि चर्को स्वरमा बोल्ने, कसैलाई थर्काउने र प्रमाण बिना नै भ्रष्टाचारको आरोप लगाउने प्रवृत्तिले वास्तविक समस्याहरू ओझेलमा परिरहेका छन्। प्रहरी चौकीलाई जग्गा चाहियो, सवारी साधन चाहियो, प्रविधि मैत्री बनाउनु पर्यो भन्ने विषयमा कहिल्यै बहस नगर्ने सांसदहरूले एउटा उच्च अधिकारीलाई समितिको कटघरामा उभ्याएर मानसिक दबाब दिनु कतिसम्मको जायज छ? यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि आइजिपी वा कुनै पनि अधिकारीले भ्रष्टाचार गरेको छ भने त्यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरू छन्। संसदीय समितिले नीतिगत निर्देशन दिने र सरकारलाई जवाबदेही बनाउने हो, तर यसलाई कंगारू कोर्ट कथित अदालतका रूपमा प्रयोग गरिनुहुन्न। सांसद सुनारले लगाएका आरोपहरू यदि गलत साबित भएमा उनको नैतिक जिम्मेवारी के हुन्छ? के संसदको विशेषाधिकारका नाममा कसैको पनि मान मर्दन गर्न पाइन्छ? यस घटनाले नेपालको कर्मचारी तन्त्र र सुरक्षा निकायभित्र व्याप्त नैराश्यतालाई पनि बाहिर ल्याएको छ। जब राज्यका उच्च पदस्थ कर्मचारीहरू नै जनप्रतिनिधिबाट असुरक्षित र अपमानित महसुस गर्छन्, तब उनीहरूले निर्धक्क भएर काम गर्न सक्दैनन्। प्रहरी जस्तो संवेदनशील संगठनको प्रमुखलाई मनोबल गिराउने गरी प्रस्तुत हुनु भनेको मुलुकको सुरक्षा व्यवस्थालाई नै कमजोर बनाउनु हो। प्रहरीलाई गाली गरेर वा घिसारेर होइन, उसलाई स्रोत साधन सम्पन्न बनाएर र ऐन कानुनले बलियो बनाएर मात्र सुशासन सम्भव हुन सक्छ। यस प्रकरणमा चौतर्फी रूपमा सांसद सुनारको आलोचना भइरहेको छ। सामाजिक सञ्जालदेखि बौद्धिक वृत्तसम्मले यसलाई केटाकेटीपन र अपरिपक्व राजनैतिक संस्कारका रूपमा संज्ञा दिएका छन्। आइजिपीले दिएको पाषाणयुगीन मानसिकताको उपमाले आगामी दिनमा सांसदहरूलाई आफ्नो व्यवहार सुधार्न एउटा दबाव सिर्जना गरेको छ। संसदीय समितिहरू आरोप प्रत्यारोपको थलो होइन, राष्ट्र निर्माणका लागि साझा सङ्कल्प गर्ने थलो बन्नुपर्छ। आइजिपी दानबहादुर कार्कीको आक्रोश केवल उनको व्यक्तिगत आक्रोश मात्र नभई यो पद्धति सुधार्नका लागि एउटा चेतावनी पनि बनेको छ। दुधले नुहाएका मान्छे बन्ने होडमा अरूलाई हिलो छ्याप्ने प्रवृत्तिले लोकतन्त्रलाई फोहोर बनाउँदै लगेको छ। सांसदहरूले आफ्नो गरिमा बुझुन् र कर्मचारी तन्त्रले आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा कसैको आत्मसम्मानमा ठेस पुग्छ भने त्यसको प्रतिवाद हुनु स्वाभाविक पनि छ। यो घटनाले नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गरेको छ। अब कर्मचारी वा सुरक्षा निकायका प्रमुखहरू पनि राजनैतिक अन्याय र अपमानको चुपचाप साक्षी बस्ने छैनन्। साँचो अर्थमा सुशासन चाहने हो भने सांसदहरूले प्रश्न सोध्ने कला र कर्मचारीले जवाफ दिने धैर्यता दुवैमा सुधार ल्याउन जरुरी छ। अन्यथा यस्ता भिडन्तहरूले राज्यका स्तम्भहरूलाई खोक्रो बनाउँदै लैजानेछन्। हवस् त, नमस्कार।
त्यसरी कसरी कसरी सिर्जना हुन्छन् यी कुराहरू भन्ने पनि छ। एक थरीले शपथै खाएर यो एक जुनीमा शपथै खाएर चाहिँ निवेदन लेख्ने मान्छे पनि छन् नि, नाम भनौँला नि म, त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा ल्याउँ, हाम्रा सबै ल्याउँ। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा काम गरियो, ल त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई त्यो भनेको छ, जीवनलाई त्यो भने त स्थान होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो। समितिमा छलफल गर्ने भनेर 5 दिन पहिला पठाएर यी विषयमा छलफल हुँदैछ, भ्रष्टाचार भएको पीडित मान्छे लुकेर आएर दाइ मेरो नाम नभनिदिनु होला, त्यहाँ गएर कुरा गरिदिनु होला भनेर उसले बेनामी उजुरी दिन्छ, मेरो नाम नभनिदिनु होला है दाइ भनेर भन्छ। अनि यत्रो ठुलो समितिमा यत्रो संसारले देखाएको ठाउँमा चाहिँ आरोपितहरूको पक्ष पोषण गरेर